साथीहरू नमस्कार। यस भिडियोबाट तपाईलाई सरल र सजिलो तरिकाबाट डबल इन्ट्री बुककिपिङ सिस्टमको सम्बन्धमा बुझाउनेछौँ। तपाईलाई यो भिडियो मन परे लाइक गर्नुहोस् र केही गुनासो भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै तपाई यस्तै एजुकेसनल टाइप्सको हाम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई क्लिक गर्नुहोस् ताकि हाम्रो भिडियो डाउनलोड हुने बित्तिकै तपाई समक्ष पुग्न सकोस्। यस भिडियो मार्फत यहाँलाई डबल इन्ट्री बुककिपिङ सिस्टमको सम्बन्धमा बुझाउने प्रयास गर्नेछौँ। व्यवसायमा भए गरेको वित्तीय कारोबारहरूको दुईवटा पक्षहरू हुन्छन् भन्ने सिद्धान्तमा आधारित लेखा पालन प्रणालीलाई दोहोरो लेखा पालन प्रणाली भनिन्छ। यस प्रणाली अनुसार प्रत्येक कारोबारहरूको दुईवटा पक्षहरू हुन्छन्, तीमध्ये एउटा पक्षलाई डेबिट गरिन्छ भने अर्को पक्षलाई क्रेडिट गरिन्छ। दुई अलग अलग खाताहरूमा डेबिट र क्रेडिट बराबर रकम सहित अभिलेख गरिन्छ र यही खाताहरूको आधारमा फाइनल अकाउन्ट अन्तिम खाता तयार गरी व्यवसायको वास्तविक वित्तीय स्थिति पत्ता लगाइन्छ। दोहोरो लेखा प्रणालीलाई आधुनिक तथा व्यवस्थित एवं पूर्ण लेखा पालन प्रणाली भनिन्छ। हाल विश्वका प्राय सबै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा आधुनिक तरिकाले वित्तीय क्षेत्रलाई व्यवस्थापन गर्न दोहोरो लेखा प्रणाली समान रूपले अपनाउने गरेको पाइन्छ। हाम्रो नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा यही दोहोरो लेखा प्रणाली अनुसार वित्तीय कारोबारहरूको अभिलेखन गरिन्छ। यस पश्चात दोहोरो लेखा प्रणालीको परिभाषा पछि दोहोरो लेखा प्रणालीका विशेषताहरूको सम्बन्धमा पनि हामी चर्चा गर्नेछौँ। त्यसैले फिचर्स अथवा विशेषतालाई यसरी हामी यी निम्न बुँदाहरूबाट व्याख्या गर्न सक्छौँ। नम्बर 1 मा दुई पक्षहरू, टु एस्पेक्ट्स। दोहोरो लेखा प्रणालीमा प्रत्येक कारोबारहरू दुईटा पक्ष, डेबिट र क्रेडिट पक्षमा प्रभाव पार्दछ भन्ने मान्यता रहेकोले यसलाई दुईटा एस्पेक्ट्सहरूमा, दुईटा पक्षहरूमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसैले दुई पक्ष, टु एस्पेक्ट्स, यसको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा लिन सकिन्छ। त्यसैगरी 2 नम्बरमा डेबिट एन्ड क्रेडिट, डेबिट तथा क्रेडिट। दोहोरो लेखा प्रणालीको आशय नै प्रत्येक कारोबारहरू दुईटा खातामा इन्ट्री गर्नु हो। यही मान्यतामा आधारित रहेको प्रणालीलाई नै दोहोरो लेखा प्रणाली पनि भनिएको छ। त्यसैले दोहोरो लेखा प्रणालीमा एक पक्ष डेबिट साइड र अर्को पक्ष क्रेडिट साइड, प्रत्येक खाताको एउटा डेबिट साइड र अर्को क्रेडिट साइडमा पोस्टिङ गर्नुपर्ने हुन्छ, लेखाङ्कन गर्नुपर्ने हुन्छ। त्यसैले एउटा डेबिट र अर्को क्रेडिट अनिवार्य रूपमा हुनुपर्दछ। तेस्रो नम्बरमा दोहोरो प्रभाव प्रविष्टि, टु फोल्ड इफेक्ट। दोहोरो लेखा प्रणालीमा दुई साइड प्रभाव पर्दछ। एउटा साइड डेबिटमा कुनै कारोबारले प्रभाव पार्यो भने त्यसको असर क्रेडिटमा पनि पर्न सक्छ, क्रेडिटमा पनि पर्छ। यदि कारोबारको एउटा पक्ष एक खातामा डेबिट गरिन्छ भने अर्को पक्ष अर्को खातामा क्रेडिट गरिन्छ। त्यसैले यसलाई हामी टु फोल्ड इफेक्ट, दोहोरो प्रभाव प्रविष्टि भन्न सक्छौँ। चारौं नम्बरमा बराबर प्रभाव, इक्वल इफेक्ट। दोहोरो लेखा प्रणालीमा बराबर प्रभावको मान्यता रहेको छ। एउटा पक्ष डेबिट, अर्को पक्ष क्रेडिट। डेबिट र क्रेडिट दुवै पक्ष चाहिँ बराबर रकमले प्रभाव पर्दछ। डेबिट साइडमा जति अमाउन्ट पोस्टिङ गरिन्छ, क्रेडिट साइड पनि त्यत्तिकै हुनुपर्दछ अथवा डेबिट र क्रेडिट बराबरै हुनुपर्दछ। यही मान्यतालाई बराबर प्रभावको रूपमा हामी लिन सक्छौँ। साथीहरू, यसपछि दोहोरो लेखा प्रणालीका महत्व तथा फाइदाहरूको बारेमा पनि चर्चा गर्नेछौँ। दोहोरो लेखा प्रणालीका फाइदा वा महत्वहरूलाई निम्न बुँदाहरूबाट व्याख्या गर्न सकिन्छ। नम्बर 1 मा साइन्टिफिक, वैज्ञानिक। दोहोरो लेखा प्रणाली मोस्ट मोडर्न, आधुनिक र वैज्ञानिक प्रणाली हुन्। किन यसलाई वैज्ञानिक भनियो भने दोहोरो लेखा प्रणालीको आफ्नै सिद्धान्त र नियमहरू छन् र यही सिद्धान्त र नियमहरू अन्तर्गत रहेर विभिन्न किसिमका वित्तीय कारोबारहरूको अभिलेखन गरिन्छ। त्यसैले यसलाई वैज्ञानिक पद्धति पनि भन्न सकिन्छ। दोस्रो नम्बरमा सिस्टमेटिक, व्यवस्थित। दोहोरो लेखा प्रणाली अन्तर्गत कारोबारहरूको व्यवस्थित तौरले, व्यवस्थित तरिकाले अभिलेखन गरिन्छ। यस अन्तर्गत विभिन्न फारमहरू, विभिन्न बही खाताहरू, विभिन्न विवरणहरू तयार पारिएको हुन्छ र ती फारमहरू, बही खाताहरू र विवरणहरूमा तिथिमितिको क्रम अनुसार विभिन्न किसिमको वित्तीय कारोबारहरूको अभिलेखन गरिन्छ। त्यसैले यसलाई व्यवस्थित तरिका पनि हामी भन्न सक्छौँ। तेस्रो नम्बरमा कम्प्लिट, पूर्ण। दोहोरो लेखा प्रणाली पूर्ण लेखा प्रणाली हो, किनभने यस प्रणालीमा व्यवसायले सम्पन्न गरेको सम्पूर्ण वित्तीय कारोबारहरूको अभिलेखनको सँगसँगै यसलाई अन्तिम रूपसम्म पनि प्रदान गर्दछ। त्यसैले यस मार्फत व्यवसायको अभिलेखन, वित्तीय कारोबारको अभिलेखनदेखि लिएर अन्तिम खाता तयार गरी व्यवसायको वास्तविक फाइनेन्सियल पोजिसन चित्रण गर्न, पत्ता लगाउन यसले मद्दत गर्दछ। त्यसैले यसलाई कम्प्लिट अकाउन्टिङ पनि हामी भन्न सक्छौँ। चारौं नम्बरमा अर्थमेटिकल एकुरेसी, अङ्कगणितीय शुद्धता। दोहोरो लेखा प्रणाली अनुसार अङ्कगणितीय शुद्धता पनि जाँच गर्न सक्छौँ, किनभने हामीले अगाडि बुझिसकेका छौँ इक्वल प्रभाव, डेबिट र क्रेडिटको बराबर प्रभाव। जति डेबिटमा अमाउन्ट पोस्टिङ गरिन्छ त्यति नै क्रेडिट पनि हुनुपर्दछ अथवा डेबिट र क्रेडिट बराबरै हुनुपर्दछ। यदि डेबिट र क्रेडिट बराबरी भइदिएन भने यहाँ चाहिँ केही अङ्कगणितीय त्रुटिहरू रहेका छन् भनेर हामी बुझ्न सक्छौँ। त्यसैले यस लेखा प्रणालीबाट अङ्कगणितीय शुद्धताहरू जाँच गर्न पनि सहयोग पुग्दछ। पाँचौं नम्बरमा फाइनान्सियल पोजिसन, वित्तीय स्थिति। यस लेखापालन प्रणालीबाट व्यवसायका सम्पूर्ण पुँजी, दायित्व र सम्पत्तिहरूको अभिलेखन गरिन्छ। यसले वर्षको अन्तमा बासलात तयार गरी, ब्यालेन्स सिट तयार गरी व्यवसायको वास्तविक स्थिति के छ त, प्रफिट कति, लायबिलिटिज कति, क्यापिटल कति, एसेट्सहरू कति, यी सम्पूर्ण कुराहरूको वास्तविक चित्रण गर्ने भएकोले, वास्तविक अवस्था पत्ता लगाउन सकिने भएकोले फाइनेन्सियल पोजिसन पारदर्शी गर्ने प्रणालीको रूपमा पनि लिन सकिन्छ।